गरेका छन्। संसार परिवर्तन बौलाहरूले गरेका छन्।
म पर्खिरहेको छु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा। म पर्खिरहेको छु त्यो दिन जुन दिन एउटा ड्राइभरले मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति सहितको गाडी सोझै लगेर हालिदिनेछ कर्णालीमा।
अब मलाई भाषण साषण त गर्न आउँदैन, हेर्नुहोस् म भाषण गर्ने मान्छे होइन, किन भाषण गर्ने गफाडीहरूले देशलाई झुक्क्याउनुसम्म झुक्क्याए।
प्रवेश गरिसकेको छ। अमूल्य रूपमा हेलिकप्टरबाट पुष्पवृष्टि गरेर दुर्गा प्रसाईलाई यसरी
कतिलाई लाग्दो होला, कतिलाई लाग्दो होला, पूर्व छैन बोल्छ, बौला हो, होसियार।
कार्यक्रम सुरु गर्न
कोट लगाइछि अब जिम्मेवारी आठको जिल्ला के
वेदपुरुषाय नमः। श्री सरस्वत्यै नमः। हरि ओम। सुसदेन इन्द्रो वृद्धश्रवाः सुसदेनः पूषा विश्ववेदाः सुसदेन सदारक्षो आर्षटाने मे सुसदेनो बृहस्पतिर्दधातु।
अब मलाई भाषण साषण त गर्न आउँदैन, हेर्नुहोस् म भाषण गर्ने मान्छे होइन, किन भाषण गर्ने गफाडीहरूले देशलाई झुक्क्याउनुसम्म झुक्क्याए। अब त्यो गफको पछि हामी लाग्दैनौँ। आज म यो देशको हामीले धेरै कहिले एमालेको पछि लाग्यौँ, कहिले माओवादीको पछि लाग्यौँ, कङ्ग्रेसको पछि लाग्यौँ, आज एउटा विद्वान मान्छेको पछि लागेर आएको छु म यहाँ, जगमान गुरुङज्यूको। उहाँ इतिहासविद, संस्कृतविद, उहाँको नेतृत्वमा गयो भने यो देशले के पाउँछ भन्ने विश्वास लिएर उहाँको पछि लागेर आएको हुँ। यही पोखराको विद्वान मान्छे, तर पोखराको मान्छेले त्यति साथ दिएको देखिनँ मैले। यति मान्छे हो, यति मान्छेले पुग्दैन। एउटा कुरा, यो देश यस्तै विद्वानहरू र राजा र प्रजा मिलेर बनेको देश हो नेपाल। तर आज आएर राजालाई अलग्याएर यी नेताहरूले भनाउँदाहरूले मात्र यिनीहरूले शासन गर्ने। अब हामी सबै मिलेर राजा ल्याउनु पर्छ। म भन्छु जय देश, भन्नुहोस् जय नरेश, जय देश, जय देश। धन्यवाद।
कि हामी त्यस्तो भूमिमा उभिएका छौँ जहाँबाट यो नेपालको एकीकरणका दुईवटा पाटाहरू सुरु भए। भौगोलिक एकीकरण यही गण्डकी अञ्चलबाट सुरु भएको थियो, पृथ्वीनारायण शाहबाट, गोर्खाबाट भने भाषिक एकीकरण सुरु भएको थियो। भावनात्मक र भाषिक ऐक्यतामा सूत्रबद्ध गर्नुहुने भानुभक्त आचार्यज्यू। म पर्खिरहेको छु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा। म पर्खिरहेको छु त्यो दिन जुन दिन एउटा ड्राइभरले मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति सहितको गाडी सोझै लगेर हालिदिनेछ कर्णालीमा र भन्नेछ, जसले सधैँभरि जाकिदियो भड्कालामा देशैलाई, कति चलाउने हो गाडीमा सधैँभरि यसैलाई। म पर्खिरहनेछु त्यो दिन, म पर्खिरहेको छु त्यो दिन जुन दिन एउटा न्यायाधीशको अर्दलीले आँखा झुकाई झुकाई सेकुवा पोलेर खुवाइरहेको आफ्नो न्यायाधीशलाई, जसले बालुवाटारको जमिन खाने नेतालाई छोडिदियो र कर्मचारीलाई जेल पठाइदियो, यस्ता न्यायाधीशको आँखामा सेकुवा पोलिरहेका राता ताता झिरहरूले घोचिदिनेछ न्यायाधीशको आँखामा, घोचिदिनेछ ती न्यायाधीशको आँखामा र भन्नेछ, फैसला त आँखामा पट्टी बाँधेर पो गर्नुपर्छ। हामी खोलिदिनेछौँ पट्टी न्यायकर्मीहरू, वकिलहरू, त्यसै उभिएका छैनौँ। श्री 5 बडा महाराज अधिराजको एउटा पहल कदमीबाट एकीकृत यो नेपाललाई एमसिसीमा नेपाल आमालाई बेचेर, नेपाल आमाको विदेशीबाट बलात्कार गराएर मासु भात खानेहरूलाई निकाला गर्नेछौँ यो देशबाट। निर्णायक आन्दोलन सुरु हुँदैछ। मलाई विश्वास छ अब हुने आन्दोलनमा नेपाली सेनाको हतियार फर्किनेछ उतैतिर, नेपाली सेनाले गोली चलाउने छैन। तपाईँ ढुक्क हुनुहोस् आदरणीय जनसमुदाय। यो विश्वास मैले यसै लिएको छैन। भन्छन् कतिपयले प्रतिगमनतर्फ फेरि पनि मुलुकलाई लान खोजिँदैछ। म विनम्रतापूर्वक निवेदन गर्छु आदरणीय हाम्रो डाक्टर जगमान गुरुङज्यू, जो हामी सबैको शिर हुनुहुन्छ, उहाँको यो उपस्थिति साँच्चै अर्थपूर्ण छ। अहिले विभिन्न धारा र सिराहरूबाट, विभिन्न स्थानबाट विभिन्न आन्दोलनहरू भइरहेका छन्। म यो मञ्चबाट राष्ट्रियताको, एकताको आन्दोलनमा पार्टीको झन्डा बोकेर पनि गरिरहेका केही आन्दोलनहरू छन्। म विनम्रतापूर्वक निवेदन गर्छु कि ती आन्दोलनहरूमा तपाईँले बोक्नुभएका पार्टीका झन्डाहरू छोडिदिनुहोस्। राजेन्द्र लिङ्गदेनज्यू, पार्टीको झन्डा हटाइदिनुहोस्, यसलाई जनताको आन्दोलन बनाउनुहोस्, अनि मात्रै नागरिकहरू त्यहाँ उपस्थित हुनेछन्। एकीकृत रूपमा यसलाई हामीले लैजान पर्ने जरुरी छ। नेपाल र नेपालीको वादवादी हुन सक्दैन, त्यो रस्साको हो। चाइनाको माओको नामबाट खुलेको माओवादी नेपाल र नेपालीको हुन सक्दैन। हामीलाई नेपालको वाद चाहिएको छ, नेपालवाद चाहिएको छ। यहाँ कोही नेता हुने नसोचे हुन्छ, हामी सबैको नेता महाराजाधिराज सरकार हुनुहुन्छ, हाम्रो नेता त्यहाँ हुनुहुन्छ। तर पनि सबैलाई एकतामा बुन्ने, एकतामा उन्ने नेतृत्व अहिले यहाँ दुर्गा प्रसाईज्यूले गरिरहनु भएको छ, सलाम छ। म विनम्रतापूर्वक फेरि पनि निवेदन गर्छु कि यहाँ अघि भन्दै हुनुहुन्थ्यो एकजनाले कि दुर्गा प्रसाईज्यूले अश्लील बोल्नुहुन्छ कहिले काहीँ भनेर। दुर्गा प्रसाईज्यूले अलि कम पढ्नु भएको छ, 8 मात्रै यसो पनि भन्नुहुन्छ।
मलाई सोध्नु भएको थियो, मैले जवाफ दिएको थिएँ तपाईको केपी ओली पनि आठै पढेको रहेछ त। मैले भनेको थिएँ तपाईको रवि लामिछाने पनि आठै पढेको रहेछ त। मैले भनेको थिएँ दुर्गा प्रसाईज्यू 8 पढ्नु भएको छ भने 8 पढे मध्येको देशभक्तिको पीएचडी दुर्गा प्रसाई हो, राष्ट्रियताको पीएचडी दुर्गा प्रसाई हो। डाक्टर जगमान गुरुङज्यू यहाँ हुनुहुन्छ। संसारको सबभन्दा पहिला एक कक्षा पास गर्ने मान्छेको जाँचको कपी कति पढ्नेले काटेको थियो? एक पनि नपढ्नेले काटेको थियो। पहिलो पीएचडी को गाइड नन पीएचडी थियो, तर पीएचडी वालाहरूले एमसीसी बुझेको देखियो नि। कति पढेका रहेछन् तिनले। हामीले भनेका थियौँ उसले जुन बेला मन लाग्यो त्यो बेला अन्त्य गर्न सक्छ, हाम्रो तर्फबाट रोकियो भने ब्याज तिर्न पर्छ, धारा 4 ले यो भनेको छ। अहिले उसले आफ्नो तर्फबाट एक्लै रोकिदियो। तिम्रो पीएचडी को अगाडि डा लेखेको अर्थै रहेछ, अर्कै रहेछ, डाक्टर होइन रहेछ, स्वर्णिम वाग्लेहरूको डाका पो रहेछ। त्यो नामको अगाडि डा हटाइदिनुहोस्, तपाईँले एमसीसी बुझ्नु भएन। मैले व्यक्तिगत रूपमा उहाँलाई डाका भनेको होइन। जसले पीएचडी गरेको धम्की दिनुभयो, धमास दिनुभयो, टेलिभिजनहरूमा आएर बोल्नुभयो, तर हामीले भनेको अदालतले बुझ्यो र एमसीसी खराब रहेछ, अहिले अग्राधिकार दिएको छ।
मसँग कहाँ यहाँ यो विज्ञहरू उहाँहरू कहाँ हुनुहुन्थ्यो? म एक्लै थिएँ। मलाई त्यतिखेर मेरो छोरो र मेरो दिदीले मलाई साथ दिएको थियो। स्वागत नेपालजी आउनुभयो थियो, तर नबोलिकन हिँड्नुभयो। होइन यो के उल्टो खोलो बोक्दैछ, दुर्गा प्रसाई त उल्टो बाटो हिँड्यो कहाँ? अब हेर्नुहोस् त, यो त बौला हो दुर्गा प्रसाई भन्छ। अनि मैले सम्झेँ, संसार परिवर्तन बौलाहरूले गरेका छन्, संसार परिवर्तन बौलाहरूले गरेका छन्। पृथ्वी नारायण शाह नबौलाएको थियो भने देश एकीकरण हुन्थ्यो? हुन्थ्यो गुरु? हुँदैन थियो नि। राजा महेन्द्र नबौलाएको थियो भने नि देशमा उद्योग धन्दा कल कारखाना बन्थे? बन्थे? आइन्स्टाइन नबौलाएको भए नि आज आधी पृथ्वी बोकेर हवाईजहाज आकाशमा उठ्थ्यो। अब यहाँ नपढेको कुरा आउँछ। म पनि नपढेको, थोमस एडिसन भन्ने मान्छे पनि नपढेको, 5 क्लास पढेको, क्लास आउट भएको हो नि त, तपाईँहरूलाई थाहा छ नि। 1000 पल्ट ट्राई गर्दाखेरि उनले बिजुली बत्ती नै बाल्ने। म र थोमस एडिसन उस्तै उस्तै हुँ, दुइटै बौला हुँ। उनले बत्ती बाले, मैले यो व्यवस्था परिवर्तनको लागि हामी लागेका छौँ। परिवर्तन गराएर राज संस्था स्थापित गराएर वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गराएर सबैलाई बस्न लायकको नेपाल बनाएर छोड्छु भनेर लागेको मान्छे हो र गर्छु। एक गर्छु, दुई गर्छु, तीन गर्छु। तस्कर भ्रष्ट दलालहरूले यो कुरो सुन्दा हुन्छ, बुझ्दा हुन्छ। मैले त्यत्तिकै सुरु गरे होइन यो आन्दोलन। हेर्नुहोस् त, यो नेपाल भनेको देश कस्तो भन्दाखेरि यो आफैमा एउटा युनिभर्सिटी हो। यो कसैले बुझेको छ गुरु? आफैमा युनिभर्सिटी, यहाँ के चिज छैन। भगवानहरूले बास गरेको, ऋषिमुनिहरूले बास गरेको, ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ, यहाँबाट बगेको पानी ती भगवानहरूले बास गरेका ठाउँहरू पखाल्दै जाँदाखेरि भारतमा गएर गङ्गा सागर बन्छ। त्यो गङ्गा सागरमा गएर भारतीयहरूले गङ्गामा स्नान गर्छन्। त्यस्तो पवित्र भूमि आज कस्तो बनाइदिए भन्नुहोस् त, कस्तो बनाइदिए? कङ्गाल होइन? खोइ धर्म? मैले 10 वर्ष अगाडि भनेको थिएँ गुरु, आज म भन्छु तपाईँलाई, मैले 10 वर्ष अगाडि के भनेको थिएँ भने यो देशमा गोविन्द केसी त मुस्लो मात्रै हो बाबा, यसको नाइके भनेको कनकमुनि दीक्षित हो। युरोपियन युनियनको पैसा खाएर यहाँ धर्म परिवर्तन गराउनेको नाइके भनेको कनकमुनि दीक्षित हो भनेर मैले भनेको थियो। आज पुग्यो कि पुगेन गुरु? आज पुग्यो कि पुगेन?
मुनि दीक्षित, केदार भक्त माथेमा, तपाईँको चाहिँ नि कान्तिपुरको कैलाशी रैया, रामेश्वर थापा, युग पाठक, यहाँ परतिर छ एउटा साग सुकेको यो के समथिङ वाग्ले छ नि, यो वाग्ले, समथिङ वाग्ले। हेर्नुहोस् सञ्जीव उप्रेती, हेर्नुहोस् विद्वान, विद्वान नि हो, डक्टरेट गरेका। त्यहाँदेखि माथि कनकमुनि दीक्षितदेखि अब म त के थाहा, अब यत्रो हँसाउँथे कलाकार, महान कलाकार भनेर भनेको हरिवंश दाई र मदन कृष्ण दाईको नाम आउँदाखेरि त यी त ठग हुन्, यी मदन कृष्ण दाई र हरिवंश आचार्य चाहिँ कहाँबाट गएर जोडिएछन् जस्तो लाग्यो क्या। यति दुःख लागेर आयो नि, कसरी उनीहरूलाई गाली पनि गर्नु, कसरी भन्नु। मैले भने त्यतिखेर 10 वर्ष अगाडि मैले एक्लै चिच्याएँ, एक्लै चिच्याएँ, मलाई माफिया माफिया भने। मैले भने यो देशमा शिक्षा र स्वास्थ्य सक्दै छन्, यो देशमा भएका युवा जति जम्मै बाहिर लखेट्नलाई यो यिनीहरूले चाहिँ चालेको चाला हो है भनेर मैले भनेको हो कि होइन सन्तोष दाई? सुन्नुभयो नि तपाईँहरूले? त्यतिखेर मलाई सबैजना, सन्तोष दाईले पनि कहाँ राम्रो भन्नुहुन्थ्यो होला र त्यतिखेर त कसैले मलाई मानेन। तर मैले भने हरेक कुरा पुग्न थालेपछि वास्तवमा दुर्गा प्रसाई सही रहेछ भनेर सबैजना अहिले पूर्व मेचीदेखि पश्चिम महाकाली होइन, अहिले सबैजनाका मुखमा दुर्गा, हर हर दुर्गा, घर घर दुर्गा भन्न थाले, हर हर दुर्गा, घर घर दुर्गा भन्न थाले। थाहा कि थाहा छैनन्? मैले के भने, पैसा गरिबी फैलाउने, पैसा बाँड्ने, धर्म परिवर्तन गर्ने। राजा वीरेन्द्र बाँचेको समयमा यो देशमा जम्मा चर्च 7वटा थियो, 42,000 क्रिस्चियन थिए। आज राजदरबारको हत्या वंशनाश पछाडि राजालाई दरबारबाट लखेटेपछि के भयो 22 वर्षमा भन्दाखेरि 52 लाख बढी क्रिस्चियन, 24,000 बढी चर्च भए यो देशमा। यो देश तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने यो देश क्रिस्चियनहरूको इपिसेन्टर हो, क्रिस्चियनहरूको इपिसेन्टर हो। नक्कली भार्नु नोट, फेक करेन्सीको कारोबार गर्ने इपिसेन्टर हो यो, नक्कली नेपाली नोटको इपिसेन्टर हो यो। त्यस कारणले गर्दाखेरि यो इपिसेन्टरमा अब बोम्बार्डिङ गर्नुपर्छ भनेर म लागेको, बुझ्नुभयो? र यसलाई ध्वस्त बनाउनुपर्छ भनेर म लागेको। यो यहाँको नेपालको क्रिस्चियनिटीले आज भारतको मणिपुर टुक्रिने स्थितिमा पुगेको छ। भोलि यो आगो उत्तर प्रदेशमा सर्दैन भन्न सल्किँदैन भन्न सकिँदैन, बिहारमा सल्किँदैन भन्न सकिँदैन, वेस्ट बङ्गालमा सल्किँदैन भन्न सकिँदैन। त्यसले गर्दाखेरि म यो पोखराबाट, यो हाम्रो पर्यटक नगरी पोखराबाट म भारतका सम्माननीय प्रधानमन्त्री र वेस्ट बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जी, बिहारका मुख्यमन्त्री नीतीश कुमार शाह र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू सबैजनाको पहल कदमीमा हेर्नुहोस्, कहिले कहिले छिमेकीले छिमेकीलाई कन्ट्रोल गर्नुपर्छ। सानो देशले पनि ठुलोलाई कन्ट्रोल गर्छ, ठुलोले पनि सानोलाई कन्ट्रोल गर्छ। यो आगो तपाईँहरूको देशमा सल्कियो भने युपीमा 24 करोड पपुलेसन छ, तपाईँको हालत के हुन्छ? त्यसले गर्दा बेलैमा सोच्नुहोस्, तपाईँहरू बेलैमा सोच्नुहोस्। र यो आगो सल्किँदैछ। हेर्नुहोस् कस्ता कस्ता मान्छेले पैसा खाएका रहेछन्, युएसआइडीको पैसो कस्ता मल छाप्रा बसेका छन्। पत्रकारका नाममा के समथिङ पाठकको नाम आइरहेको थियो होइन? अर्को एकजना पाठक थियो नि कान्तिपुरको, समथिङ पाठक, मलाई त नाम लिनै मन लाग्दैन है, नाम लिनै मन लाग्दैन। हेर्नुहोस् त, धर्म बेच्नु भनेको आफ्नी आमा बेच्नु हो, धर्म बेच्नु भनेको आफ्नो छोरी बेच्नु हो। आफ्नो आमा र छोरी बेचेर यिनीहरू भात खाने, गाडी चढ्ने। मैले यही कुरामा मलाई चित्त नबुझेर मैले मेरा परिवारको पेट काटेर, हेर्नुहोस् तपाईँहरूसँग पोखरामा म आएँ नि, कसैसँग 5 पैसा मागेँ मैले? मागेँ?
कुरा भन्नु हो। तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने मैले हस्पिटलबाट पैसा पठाएर आज सबै व्यवस्था गरेर मैले किन हिँडिरहेको छु? यो देशमा मैले केही न केही गर्नुपर्छ, मैले आँखा खोल्नुपर्छ, यी हरेक नागरिकहरूलाई मैले बचाउन पर्छ भनेर म हिँडेको मान्छे हो। मलाई तपाईँहरूले चान्चुने कुराले नहेर्नुहोस् पनि। धेरै कुरा उठाए मलाई, धेरै उडाए, तर मैले खपिरहेँ। भगवान कृष्णलाई पनि उडाएका थिए क्या, उडाएका थिए। भगवान बुद्धलाई पनि उडाएका थिए, उडाएका थिए। पृथ्वीनारायण शाहले एकीकरण गर्न खोज्दाखेरि, देश एकीकरण गर्न खोज्दाखेरि त्यतिखेर पृथ्वीनारायण शाहलाई पनि उडाएका थिए। तर यथार्थ के हो भन्दाखेरि जसले गरिब सर्वहारा वर्ग र भुइँ मान्छेको मुद्दा बोकेर हिँड्छ त्यसले कहिल्यै हार्न पर्दैन, त्यसले कहिल्यै हार्न पर्दैन। तपाईँलाई जुन दिन मैले राजासँग कुनै दिन भेट हुँदाखेरि मैले भनेको थिएँ, सायद उहाँले बिर्सिनु भयो कि सम्झिनु भयो मलाई थाहा छैन, मैले उहाँलाई पहिलो भेटमा भनेको थिएँ, सरकार मलाई आइसोस जाइसोस भन्न आउँदैन, म त्यो क्लासमा हुर्केको मान्छे होइन, म त राजसी ठाउँ उसमा हुर्केको मान्छे होइन, मलाई सिधा बोल्न आउँछ भनेपछि बोल्नुहोस् बोल्नुहोस् हुन्छ हुन्छ भन्नुभयो। मैले राजालाई त्यतिखेर एउटै कुरो भनेको थिएँ, सरकार हामी त गणतन्त्रको लागि ज्यान दियौँ, हामीलाई त्यस्तै सिकाएको थियो, हामीले तपाईँलाई फ्याँक्नलाई हामी लाग्यौँ, फ्याँक्यौँ, हाम्रो धर्म हामीले निर्वाह गऱ्यौँ, त्यतिखेर लाग्यौँ निर्वाह गऱ्यौँ, गरेकै हो, गरेको हो सरकार। तर तपाईँलाई फ्याँकेपछि हामीले दुःख पायौँ, अहिले आएर बुझेपछि तपाईँलाई ल्याउन लागेको छु, त्यो पनि मेरो धर्म हो। तपाईँको पालामा म थुनामा बसेँ 6 महिना, तपाईँलाई फ्याँक्दा तपाईँकै सेनाले मलाई थुने, कुरा बुझ्नुभयो? अब तपाईँलाई ल्याउनलाई म लागेको छु भन्दाखेरि मलाई के भन्नुभयो भने म कसरी जाउँ, म कसरी जाउँ पर्साईजी बाहिर लगेर बाटोमा छोडिदियो भने, हुन त हो पनि मैले अहिले आएर यो मिलाउन खोज्दाखेरि जगमान गुरु जस्तो मान्छे, डक्टरेट गरेको मान्छे उहाँ लाग्दाखेरि एउटा यता फर्किन्छ, एउटा उता फर्किन्छ, एउटा उता फर्किन्छ, गजबको कुरो। बाबा मैले भने, अनि राजाले त त्यो सिधै ठिकै कुरो हो, राजाको नाम बेचेर खाएका छन्, यहाँ धर्म बेचेर खाएका छन्, पार्टी चलाएका छन्, हेर्नुहोस् त। अनि राजालाई मैले के भने भने सरकार तपाईँ नआत्तिनुहोस्, 1825मा तपाईँको जिजूले नेपाल एकीकरण गर्दाखेरि मेरो जिजूलाई सिन्धुलीमारीको लडाइँमा 2500 रुपियाँ पैसा, अहिलेलाई 2000ले पुग्छ भनेर चिठी पठाएको चिठी मसँग छ। त्यतिखेर मेरो जिजूले 2500 रुपियाँ सिन्धुलीमारीको लडाइँमा दिएर रामचन्द्र कुँवरको नेतृत्वमा गएको सेनालाई मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईले सघाएर क्याप्टन किल्लोकको नेतृत्वमा आएको सेनालाई त्यहाँबाट लखेटेर देश एकीकरण गर्नलाई, जुन देश जोगाउनलाई सहयोग गरिदिएको म पनि सन्तान हो, मेरो जिजू हो उहाँ रामचन्द्र प्रसाई, म त्यसैको सन्तान हो, आठौँ सन्तान हो म। त्यसले गर्दाखेरि तपाईँको अगाडि म उभिन्छु, गोली खान तयार छु, तर तपाईँलाई पुनः यो दरबारमा लागेर राजगद्दीमा राखेर यो व्यवस्था परिवर्तन गराएर छाड्छु, तपाईँ मलाई साथ दिनुहोस् भनेर भन्दाखेरि हेर्नुहोस् मैले कन्फिडेन्स साथ भनेको छ, हुन्छ होला र तल राई हुँदैन। मेरो डिक्सनरीमा इम्पोसिबल भन्ने शब्द छैन, मेरो डिक्सनरीमा इम्पोसिबल भन्ने शब्द छैन। मैले हात हालेपछि नै पार लाग्छ लाग्छ, किनभने म दुर्गा माताको भक्त हुँ, म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ, गीता मेरो मार्गदर्शन हो। मैले यहाँ गुरुहरूलाई साँची राखेर भन्दैछु, यहाँ मैले कस्ता कस्ता विज्ञहरूलाई चाहिँ नि, यहाँ त कस्तो हो नि इन्द्रको अगाडि स्वर्गको बखान गरे जस्तो, अब सबै डक्टर गरेका मान्छे छन्, म पढेँ 8 क्लास। क्या पढाइलाई म के मान्छु भने कति पढ्ने, पिएचडी सकियो, त्यति हो लेभल। म त आज पनि तपाईँहरूसँग पढिरहेको छु, जिन्दगीमा पढेर कहिल्यै सकिँदैन। क्लासै पढ्नुपर्छ र सरले नै पढाउनुपर्छ र म भनेको एकलव्य जस्तै हो, मलाई गुरु नै चाहिँदैन। चाहिन्छ त? मैले बोलेको कुरा पुगेको छ त। उहाँ हेर्ने गुरुहरू हुनुहुन्छ, भविष्य हेर्नुहुन्छ देशको मान्छेको। मलाई गुरुले के भन्नुहुन्छ, दुर्गा प्रसाई प्रधानमन्त्री हुँदैन भने। म प्रधानमन्त्री हुनलाई जन्मेकै मान्छे होइन, म व्यवस्था परिवर्तन गर्न जन्मेको मान्छे चाहिँ हो। कुरा बुझ्नु भएन के हो खेमराज दाइ? व्यवस्था परिवर्तन भयो, एक भयो, दुई भयो, तिन भयो, भयो। यो मैले अहिले मुख छाड्नु छोड्दैन नि नेताहरूलाई। राजैले भनिसकेपछि मैले किन मुख छाड्नु? छोड्दैन नि दाइ, कति मुख छाड्नु? उहाँहरू त खब्र सब्र भन्नुहुन्छ होइन, मैले त त्यो पनि छोडिदिएको। के खब्र र सब्र भन्नु यी कुलाङ्गार, यी डाकाहरूलाई। डाकाको पनि धर्म हुन्छ हौ, डाकाले पनि धनीको लुटेर ल्याएर गरिबलाई बाँड्छ। फुलन देवीले गरिब धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थिन्। यहाँ त गरिबलाई धनी बनाउने भनेर लघुवित्त र सहकारी गाउँ बसेको सबैलाई नाङ्गो बनाएर घरबार विहीन बनाइसक्यो। त्यसको पार्टनरको तपाईँहरूले अघि नाम ल्याए मान्छे, म त नाम लिँदिनँ। मैले अस्ति राजाले जुन दिन मलाई 3 वर्ष लाग्यो राजालाई घोच्छु कहिले, राजा भनेको आगो हो क्या, घोच्छु कहिले, म आफै घोचिहाल्छु, म साथीहरूलाई भन्छु ए नघोचे तिमीहरूले पर्दैन, मैले घोच्न सक्छु, म भन्छु, मेरो गार्जेन हो, मैले मुख छाड्छु, सहनुपर्छ उहाँले। मलाई मेरो नातिले आएर कहिले कहिले लात्तले हान्छ क्या, तर मलाई आनन्द लाग्छ, नातिले लात्तले हानु त्यो एउटा भाग्यमानी बाउ हो क्या म। किनभने मेरो नातिले आएर खुट्टामा मुतेन भने नि म अनर्थ भएँ। यहाँ नाति खेलाउन पाएका छन्? पाउनु भएको छ नाति खेलाउन? हेर्नुहोस्, मैले हरेक हजुरबाबुहरूले नाति खेलाउन पाउन् भनेर यो अभियान सुरु गरेको, बुझ्नुभयो? हरेक हजुरबाबुहरूका काखमा नाति होस् भनेर। आज तपाईँहरूलाई एउटा कुरो थाहा छ, घर छ दैलो खोल्ने मान्छे छैन, घरमा बुढाबुढी छन् तातो पानी तताएर दिने मान्छे छैन।